धेरै क्षेत्रहरूमा म अहिले नीति कार्यक्रम र बजेटको व्याख्या गर्दिनँ, तपाईँहरू आफैले हेर्नुभएको छ, जान्नुभएको छ, बुझ्नुभएको छ के के कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा सरकारले कसरी काम गरेको छ भन्ने। अहिले तपाईँहरूले थाहा पाउनुभएको छ अविश्वासको एउटा प्रस्ताव, त्यो अविश्वासको प्रस्तावभन्दा पनि आग्रह प्रस्ताव हो, ईर्ष्या प्रस्ताव हो। यो सरकार कायमै रहने भयो भने मजदुर पनि यसकै हुने भए, किसान पनि यसकै हुने भए, बुढाबुढी पनि सबै यसका, जवानहरू पनि यसका, केटाकेटी पनि यसका। अनि उहाँहरूको दुविधा यसै गरेर चल्न दिने हो भने त हामीले पार्टी कार्यालयका साइनबोर्ड झारे हुने भएन भन्ने उहाँहरूको। त्यही पिरले गर्दा अविश्वास प्रस्ताव नामको एउटा चिन्ता प्रस्ताव दर्ता गर्नुभएको छ। उहाँहरूले भनेका कुरा कस्ता छन्? शान्ति सुव्यवस्था कायम भएन। म प्रधानमन्त्री भएका बेला तराईमा आगो बलेको थियो। सुरक्षा निकायका डीआईजी लगायतका मान्छे, एसएसपी लगायतका मान्छेहरू मारिएका थिए। 46-47 जना मान्छे मारिसकेका थिए। अहिले शान्त छ। के जादु छ यस्तो? अलिअलि मान्छेहरू रहरका हिसाबले भन्दैछन् मधेस आन्दोलन, मधेस आन्दोलन, मधेस आन्दोलन भन्दैछन् रहर। अब रहर बाहेक केही छ भन्ने रहर बाहेक केही छ भने त मैले भनेको छु, जायज कुरा जति त यो सरकार मेरो घरबाट ल्याएको सरकार हो। यो सरकार देशका लागि, जनताका लागि जे जायज कुरा छ त्यो गर्नका लागि बनेको सरकार हो। बिना आग्रह यसले पुरा गर्छ। साह्रै भन्नु पनि भएको छैन, झन् डराउँछ। अब त्यस्तो अवस्था थियो। सीमा क्षेत्रमा नाकाबन्दी थियो। नाकाबन्दी खोलेर हटाएर भारतसँग म त राजकीय भ्रमणमा गएँ ठाटसँग। अर्को वास्तविक ठुलो बन्दरगाह विशाखापट्टनमको बन्दरगाह, हल्दिया भनेको कलकत्ताको बन्दरगाह त सासाना जहाज आउने मात्रै थियो, त्यहाँ ठुल्ठुला जहाज आउन सक्दैन, ससाना जहाज मात्रै आउँथे। अब विशाखापट्टनम फराकिलो सजिलो ठुल्ठुला जहाजहरू आउन सक्ने त्यो बन्दरगाह पनि ल्याइएको छ। आपत परेको छ। 80 मेगावाट अस्ति नै आयो, 270 अरू आउँदैछ, 300को अर्को एग्रिमेन्ट भएर अब फेरि 300 पनि मेगावाट ल्याइन्छ हालका लागि, 2 वर्ष पछाडि फेरि उतै पठाउने हो त्यही बाटोबाट। त्यो बिजुली भनेको एकतिर मात्रै आउने होइन, त्यहीबाट यता पनि जान्छ उता पनि आउँछ, पहिले यता ल्याउने पछि उता पठाउने। अब आत्तिने भयो। तराईका नाममा धेरै मान्छे उफ्रिए। अहिले हरेक तराईको नगरपालिका, हरेक तराईको सदरमुकाम, त्यसमा चक्रपथ बनाउने काम सुरु गरिसकेका छ। आत्तिने भएन, कहिल्यै नबनेको तराईका चक्रपथ अब सुरु हुन्छ। डोजर चल्छन् तराईका सदरमुकामका वरिपरि 4 लेनका चक्रपथ ठुल्ठुला बनाउने, राजमार्गबाट सदरमुकाम जोड्ने। मलाई अस्ति नै तराईको एकजना वरिष्ठ नेताले भन्दै हुनुहुन्थ्यो, गाडीमा जाँदा पनि हेलमेट लाएर जानुपर्ने अवस्था छ सदरमुकाम, किनभने गाडी यसरी हल्लिन्छ कि टाउको ठोकिन्छ। अब मैले उहाँलाई भने, पोख्नुहोस्, यो सरकार अहिले जनताको सरकार बनेको छ। यसले हाइवेबाट सदरमुकाम जाने 4 लेनको हतार भयो भने कपमा चिया लिएर खाँदै गए हुन्छ, त्यस्तो सडक बनाउँछ। 20,000 घर तराईमा जनता आवास कार्यक्रम अन्तर्गत 20,000 घर गरिबहरूलाई सरकारले बनाएर हस्तान्तरण गर्ने। यस वर्ष विभिन्न सिँचाइ आयोजनाहरू अगाडि बढाउने। आज मैले एकजना बुद्धिजीवीको लेख पढेँ,